काजी र चलचित्र मितज्यूले दोस्रो दिनलाई पुरा गरेर तेस्रो दिनमा पाइला टेकेका छन्। त्यसै गरी चलचित्र लाली बजारले आजको दिनमा 16औं दिनलाई पुरा गरेर 17औं दिनमा पाइला टेकेको छ भने यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त हिजोको दिनसम्ममा गरेर? आजको दिनको एडभान्स बुकिङमा कसले बाजी मार्ने सङ्केत छ, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्नमा सुरु गर्न चाहन्छु चलचित्र काजीबाट। ल भन्नुहोस्, काजीले बाजी मारेको छ अथवा छैन, एक एक केलाएर भनिहाल्नुहोस्।
यस्तो छ कि कन्टेन्टको हिसाबले हेर्ने हो भने काजी बब्लु बवन्डर हो है, तर पनि खै त दर्शकहरूले अलिकति साथ र सपोर्ट नदिएका हुन् कि अथवा के हो के हो मैले बुझ्न सकिरहेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 दिनमा यो चलचित्रले लगभग लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज आइतबार हो, आज तेस्रो दिन धमाका छ कि छैन एडभान्स बुकिङको भिडियोसँगै हेरौँ है त।
लौ देखाउनुहोस् सर।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
काजी,
काजी गजिनी, अरे ओ काजी, ल हेर्नुहोस् है।
अरे हो काजी,
ए आमा, काजीको वर्ड अफ माउथले काम गरेछ यार। ए आमा, आज त मारेर हान्छ कि के हो?
हल्का राइट।
हल्का रेड,
कुन अरे?
हल्का रेड, रेड कलर
रेड सेतो हो त फेरि, व्हाइट कलर।
होइन, सेतो भयो नि त अलिअलि त छ नि त होइन, हल्का फुल्का चाहिँ हो कि मान्नै पर्ने हो यो फिल्मलाई त यार।
जस पुरै सेताम्य चाहिँ छैन,
हल्का छ यार।
त्यस हेरेका दर्शकले राम्रो माने कि
माने हाम बुटोलमा हेरौँ है त, बुटोलतिर पुरै धुनी चटारो लागेको छ कि। हल्का टुच्च नेपालगञ्ज।
क्वाच रहेछ होइन, क्वाक्क हो क्या।
हुन्छ के हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्,
ल सर, ल हेरिरहेको सर, तपाईँले भन्नुभयो नि, मैले हेरेँ।
केही हुन्छ है, केही हुन्छ।
तपाईँले भन्नुभयो नि, तपाईँले कहलिनु भयो नि, हम देख लिएछु।
ओके, देख लिया करो बिटुआ,
ऊ 24 सेकेन्डमा आऊ भन्छ, ए 24 आइलिया।
हम 24 मिनट में आई लिया।
कुन फिल्मको डायलग होला?
ए उल्टा भनियो यार हामीले त यार,
ऊ 24 घन्टामा खोजेर ल्याऊ भन्दछ, म 24 सेकेन्डमा आइलिया।
हम 24 सेकेन्ड में आई लिया।
कुन फिल्मको डायलग लाउनु?
राम नाम सत्य।
सही हो।
ल हेर्नुहोस्,
तर यार विपिन कार्की त मान्छे त डेन्जर हो नि,
हेत डेन्जर रहेछ नि यार। ल हेर्नुहोस्, होइन फिल्मले डेन्जर गर्न पर्ने हो होइन, तर त्यही हो कि अब अलिकति चिन्नलाई गाह्रो हुन्छ नि त, होइन गुदी चिन्न गाह्रो हुन्छ कि
फिल्मले डेन्जर नगरे पनि मान्छे चाहिँ खतरा हो कि। बुद्धि यो फिल्म चल्नलाई गीत पनि फेमस हुनुपर्ने रहेछ है।
हो के यार। एकदम काजीले बवाल गर्न सकेको देखिएन, तर पनि ठिकै छ। लगभग आजको दिनमा चाहिँ 10-15 लाखको कलेक्सन गर्ने अनुमान चाहिँ लगाइएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र मितज्यूको बारेमा। ल भन्नुहोस्, मितज्यूको अवस्था के छ? प्रश्न। ल भन्नुहोस्, मितज्यूको अवस्था के छ? प्रश्न पार्नुहोस्।
यस्तो छ कि मिज्जूले पनि एकदमै डेन्जर गर्न सकेको छैन होइन, किन हो किन मैले बुझ्न सकेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 दिनमा यसले चाहिँ लगभग 40 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज आइतबार कस्तो छ, एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ है त भिडियो।
लौ देखाउनुहोस्, लौ ल है, ल है, ल है, ल है, ल है, ल है।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ,
अय्या, अरे बापरे, what is this, what is this?
हेर्नुहोस् सोच त घटेछ किन हो। तर बुकिङ चाहिँ राम्रै छ है। Wow, माने यार मैले बुकिङमा चाहिँ यार माने के मैले।
ओइ आइ हुलुलु
हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु भयो यहाँ त पुरै हुलुलुलु,
हुलुलु, ए आमा हुलुलु भएछ सर।
पुरै डेन्जर भएछ क्या यहाँ त
तर सेतै छ त यार,
होइन कि। सेताम्य त भइहाल्छ होइन, टेन्सनका कौना बात छैन, तर पनि यस हल्का फुल्का आज अलिकति अझै बब्लु बमन्डर हुनुपर्ने हो, त्यस्तो चाहिँ देखेको छैन।
तर अलिअलि त आएको रहेछ। तर सो चाहिँ ल्वात्तै घटाइदिएछन् है, काजीकै बराबर भएछ सो।
हत्तै घटेछ यार, के गर्नु, काजीकै बराबर भएछ आज कलेक्सन नि काजीकै बराबर होला जस्तो हो।
कुनै कुनै ठाउँमा चाहिँ दुइटा रहेछ। ओइ
यता अलि राम्रो रहेछ है फेरि।
ए बुटोलमा मारेर हाने रहेछ सर।
मारेर हानेर यार बागेश्वरी। हल्का टुच्च।
पैया
ऐया आम्मै, हेर्नुहोस् है हेर्नुहोस्, हल्का छ है, हल्का छ।
सही हो, हुलुलु।
हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु। हल्का टुच्च। दमौलीमा हेर दमौलीमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
वीरगन्जमा देखाएन है, के हो? पोखरा। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। यो अवस्थालाई हेर्दाखेरि आजको दिनमा यो फिल्मले पनि 10-15 लाखभन्दा माथि त कलेक्सन गर्न नसक्ने अवस्था देखिएको छ होइन। तर पनि हेर्दै जाउँ, फिल्मले अझै बवाल गर्न पनि सक्छ, भन्न सकिँदैन, बेलुकासम्म थाहा हुन्छ फिल्मले कस्तो गर्ला भनेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र लाली बजारको बारेमा। ल भन्नुहोस्, लाली बजारको के छ स्थिति? बब्लु छ कि छैन? ल भन्नुहोस्,
लाली बजारले त बब्लु बन्डर गरेको छ यार, धमाका गरेको छ, आगो गरेको छ, पटाका गरेको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग 5 करोड 75 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज आइतबार कस्तो छ त, धमाका छ कि छैन? अरू फिल्महरूको तुलनामा लाली बजारले कतिको बवाल गरेको छ? एडभान्स बुकिङको भिडियो हेरौँ है त।
लौ देखाउनुहोस्। लौ
ल हेर्नुहोस् है लाली बजार, अरे ओ लालीको बच्चा,
स्याउरी बजारमा ओए
ये ल हेर्नुहोस्, ए मिज्जू र काजीको तुलनामा त यसको चाहिँ जस राम्रै छ है, अझै पनि बवाल छ यार।
स्याउरी बजारमा हजुर स्याउरी बजारमा ताना तान भो हाना हान भो मलाई टेकेर लाली बजारमा।
हाना हान्न भयो,
ए सर राम्रो रहेछ यार, यो दुइटाको जोडेर यो इक्वल हुने भयो
बवाल रहेछ यार। लगभग दुइटाको जोडेर होइन यो फिल्मले दुइटाको भन्दा डबल कमाउँछ कि,
है।
जोड्दाखेरि बराबर कमाउँछ।
ए
ल हेर्नुहोस् त,
तुम दो में एक भन्दै फाइट खेलिरहेको छ भनेपछि त गोरु चुटाइ गरिरहेको थियो दुइटा फिल्मको।
एकका डबल भनेको यही हो कि, जस्तो जे भयो नि यार, जति विरोध भयो नि होइन।
भनेपछि काजी र मिज्यूलाई गोरु चुटाइ गरौँ।
ए आमा सु हेर्नु त यस्तो डेन्जर यार बुकिङ यार।
हाँ सर, काजी र मिज्यूलाई त गोरु चुटाइ गरौँ,
ए अब खास त अब सबैभन्दा बढी सोच त काजीलाई र मिजुलाई दिएको हो होइन, अब के गर्ने र बुझ्न सकिएन।
लाली बजारले गोरु चुटाइ गरौँ जे भयो।
लाली बजार त अब हिट पनि भइसक्यो होइन, अझै धमाका गर्दैछ होइन।
हनुमान धुलाई गऱ्यो कि गोरु चुटाइ?
नेपाली फिल्मलाई त्यसरी नभनौँ, यहाँ भारतीय फिल्म बिचमा आएको भए यहाँ राम धुलाई हनुमान कुटाई सब हुन्थ्यो होइन। अब नेपाली फिल्म सबैलाई सम्मान गर्नुपर्छ हामीले होइन।
ठिक छ, जे भयो भने धुलाई भएको कुरो त तपाईँले स्वीकार गर्नु पऱ्यो नि
जस एउटा कुरा के हो भन्दा काजीको त भन्न सकिन्न होइन, तर चाहिँ दयाहाङ र सौगात मल्लको चाहिँ मिज्जू चाहिँ हिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ है, भयो भने है भन्न सकिन्न, ताल पर्न पर्यो,
है, ताल पर्नु पऱ्यो, तालै परेन भने चाहिँ है।
ताल परेन भने त हुन्न। तर लाली बजार डेन्जर हो यार, ए आमा न कुनै गतिलो हिरो छ यार होइन, र हिरोइनले पुरै हल्लाइदिने कि बक्स अफिस होइन। प्रायः हिरोइनले बक्स अफिस हल्लाउने भनेको त कुनै कुनै हिरोइनले मात्रै हो कि, जो पाए त हिरोइनले सक्दैनन् नि।
कन्टेन्टमा दम चाहियो के?
कन्टेन्टमा दम पनि चाहियो अनि हिरोइन पनि पावरफुलै चाहिँदो रहेछ कि, चान्सुन हिरोइनले सक्दैनन् यार होइन। बक्स अफिस हिरोइनले हल्लाउनु भनेको सानोतिनो कुरो हो यार होइन, डेन्जरै हो नि।
के हो वीरगन्जबाट लाली बजार?
या वीरगन्जमा किन राख्नु पर्छ, कसले हेर्छ र?
पोखरामा त राम्रै रहेछ त है।
राम्रै छ नि, ल हेर्नुहोस्, अरूको भन्दा राम्रो छ कि, ल हेर्नुहोस्,
ए आज आइतबार नि यो शैलीले त कमाउने भयो यसले।
ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब आजको दिनमा पनि लगभग लगभग 15-20 लाखको कलेक्सन गर्ने अनुमान लगाएको छ, यानि काजी र मिजुले भन्दा राम्रै कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्त्यमा भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम, ह्यासट्याग आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
bye.